हामी आज एउटा ध्यानाकर्षण पत्र यहाँ हाम्रो मेयरज्यूलाई दिन लागिरहेको छौँ र सरस्वती म वाचन गर्न चाहन्छु।
उहाँ बस्नु।
पत्र सङ्ख्या 2079 80, चलान नम्बर 2, श्री नगर प्रमुखज्यू, इटहरी उपमहानगरपालिका, इटहरी सुनसरी। विषय ध्यानाकर्षण पत्र। महोदय, प्रस्तुत विषयमा केही दिन अगाडिबाट विभिन्न सामाजिक सञ्जाल तथा टेलिभिजनबाट प्राप्त जानकारी अनुसार इटहरी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने विषयप्रति मूलवासी मङ्गोलको साझा सङ्गठन Mongol national organisation doctor Gopal गुरुङको सङ्गठन इटहरी नगर सभा गम्भीर ध्यान आकर्षण भएको छ। जनताको लामो सङ्घर्ष र बलिदान पश्चात देशमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बरखिलाफ गर्दै इटहरी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने कुराले लोकतन्त्रको अपमान हुने कुरा जानकारी गराउँदछौँ। यदि इटहरी चोकमा कोही कसैको राजतन्त्रको अवशेषको रूपमा रहेको राजाको शालिग राखिएमा वा राख्न लगाएमा त्यसबाट उत्पन्न हुने समस्याको जिम्मेवारी इटहरी उपमहानगरपालिकाले लिनुपर्ने समेत जानकारी गराउँदछौँ। जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल, जय मूलवासी।
अध्यक्ष इटहरी Amrit Bahadur Magar, Mongol national organisation doctor Gopal Gurung सङ्गठन, इटहरी नगर सभा। यो हामी ध्यान आकर्षण पत्र हाम्रो मेयर हेमकर्ण पौडेलजीलाई हस्तान्तरण गर्न दिइरहेको छौँ र
फोटो पनि हाम्रो, फोटो पनि
र यही कुरा म जानकारी गराउँछु कि त्यहाँ यदि अवशेषको रूपमा गएको राजतन्त्रको फोटो राखिएमा सबैभन्दा पहिलो सहित Mongol national organisation doctor Gopal Gurung सङ्गठन इटहरी नगर सभाको अध्यक्ष हुनेछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस् त, जय मङ्गोल।
जय मङ्गोल, जय मूलवासी।
हाम्रो यति नै हो सर।
यो चाहिँ
एकछिन
सुन्नु
बन्द गर्नु, बन्द गर्नु भिडियो। तपाईँलाई म राजनीतिक सङ्गठनबाट आएपछि त्यस्तै हो, राख्नु
यहाँ भन्दै हुनुहुन्छ,
ए ल ल, बसौँ बसौँ,
बस्नु, त्यो बन्द गर्नु।
कुरा सुन्नु उहाँको पनि।
केही सुन्नु न।
National Mongol organisation,
sir, national होइन, मङ्गोल होइन, मङ्गोल नेसनल है सर।
Mongol national organisation
अलिक बिग्रिनु भएन होइन सर।
अध्यक्ष लगायत साथीहरू, तपाईँहरूले केही दिन अगाडि सुन्नुभएको कुरालाई ध्यानाकर्षण गर्नुभएको तपाईँहरू सङ्गठनलाई सुनेको कुरा सत्य। एउटा कुरा त के हुन्छ, तपाईँहरू इटहरीवासीहरूकै मन माया विश्वास राखेर बनेको तपाईँहरू मूलवासीको सामुदायिक माथि तपाईँहरूको भावनालाई, तपाईँहरूको मनलाई दुखाएर एउटा शालिगका नामले द्वन्द्व गराएर, लडाइँ गरेर, झगडा गराएर मुखाइदिनु त्यस कारण म जे छु तपाईँहरूको कारण छु, तपाईँहरूको भावनालाई विचार गरेर चाहन्छु। तपाईँहरूले चाहिँ त्यो ध्यानाकर्षण गराउनु भोलि छलफल पनि गर्नुला, तपाईँको संस्थालाई बोलाएर जाके धार्मिक संस्थाको गरौँ न, कुराको समाधान पनि जानुपर्छ। र अहिले तत्कालै खासै केही प्रोग्राम छैन, मिडियामा धेरै उछालेको, मिडियाहरूले धेरै उछालेको, सामाजिक सञ्जालले धेरै उछालेको हो।